Hello everyone, welcome to Engineer. आज हामी कोसीमै सोधेको क्वेसनको बारेमा गर्नु गइरहेछौँ। फर्स्ट क्वेसन हेरौँ। Kinematic viscosity is defined as equal to, kinematic viscosity भनेको के हो त? भनेको nu is equal to mu by rho त हो। भनेपछि के भनेको यो कहाँनिर छ? This is dynamic viscosity or simply called viscosity है। भनेपछि कहाँ छ त यो भन्दाखेरि डाइनामिक भिस्कोसिटी बाई डेन्सिटी भनेपछि आन्सर के हुने रहेछ? भी है त। अरू फर्दर हेर्नु पर्दाखेरि डाइनामिक भिस्कोसिटीको डाइमेन्सन भनेको ML minus 1 T minus 1 है, सिधै सोध्न सक्छ। अनि यो काइनामेटिक भिस्कोसिटी भइहाल्यो। न्युटनियन फ्लुइड भनेको चाहिँ जसले चाहिँ न्युटन्स ल अफ भिस्कोसिटी मान्छ, तर त्यो भनेको चाहिँ के हो भन्दा नि shear stress is directly proportional to velocity gradient भनेको, यो भनेको tau is directly proportional to du by dy यो भनेको है त। Question number 2, what does a density index indicate? Density इन्डेक्सले के इन्डिकेट गर्छ त? कति यसको कम्प्याक्सन एबिलिटी कति छ भन्ने कुरा चाहिँ जनाउँछ है त। सो डेन्सिटी इन्डेक्स भनेको के हो, अथवा डेन्सिटी इन्डेक्सलाई हामी के के भन्न सक्छौँ भने डेन्सिटी इन्डेक्सलाई हामी रिलेटिभ डेन्सिटी भन्न सक्छौँ अथवा हामी डिग्री अफ डेन्सिटी पनि भन्न सक्छौँ है त। अब यो भनेको के हो त? यो आइडी भनेको चाहिँ के हो त भन्दाखेरि E max minus E by E max minus E mean हो है त। त्यो भनेको the ratio of difference between the void ratio in its loosest state and its natural. यो भनेको नेचुरल भयो, यो लुजेस्ट भयो है। डिभाइड बाई चाहिँ के गर्नु पऱ्यो त? To the difference between the ratio in the loosest state and the densest state. यो डेन्सेस्ट भयो, यो लुजेस्ट भयो। यो चाहिँ हाम्रो के हो त? यसलाई डेन्सिटी इन्डेक्स अथवा रिलेटिभ डेन्सिटी अथवा डिग्री अफ डेन्सिटी भनिन्छ। यसको भ्याल्यु चाहिँ 0 देखि 100 सम्म हुन्छ है त। र यसको डिफ्रेन्ट भ्याल्युमा कसरी डेन्सनेसलाई यसको नाम के दिइन्छ भन्ने पनि हेर्नुपर्ने हुन्छ। 15 भन्दा कम भयो भने भेरी लुज, 15देखि 35 भयो भने लुज, 35देखि 65 भयो भने मिडियम डेन्स, 65देखि 85 भयो भने डेन्स र भेरी डेन्स चाहिँ 85 to 100 है त। नेक्स्ट हेरौँ, the ratio of volume of water present in a given soil mass to the volume of voids in it is known as के हो त भन्दाखेरि यो volume of water by volume of void भनेको भोइडमा कति पानी छ भन्नुको मतलब के हो त? डिग्री अफ सेचुरेसन कति सेचुरेटेड छ, भोइडमा कति पानी छ भन्नु मतलब के हो त? Degree of saturation. 0 भयो भने एब्सोल्युट ड्राई, 1 भयो भने फुल्ली सेचुरेटेड। सो यसको भ्यालु चाहिँ 0देखि 1सम्म लाइ गर्छ है, इन्क्लुडिङ 0 एन्ड 1 अघिको रिलेटिभ डेन्सिटी जस्तै। र 0 भनेको ड्राई, 1देखि 25 बाँकी रहेको 25सम्म भनेको ह्युमिड र 26 to 50 भनेको ड्याम्प। र मोइस्ट कहिले काहीँ यो पनि सोध्न सक्छ, मोइस्ट 51देखि 75सम्म डिग्री अफ सेचुरेसन छ भने त्यसलाई के भन्ने भनेर अप्सनमा मोइस्ट, वेट, ड्याम्पहरू आउन सक्छ। के हुनु पऱ्यो त? मोइस्ट हुनु पऱ्यो है त। वेट भनेको 76 to 99 र सेचुरेटेड भनेको 100 है त। नेक्स्ट भनेको the ratio of weight of water to the weight of solid in a given soil of mass of soil is known as weight of water to weight of solid भनेको के हो त? वाटर कन्टेन्ट हो है त। Sorry. Next, soil is considered as three phase system because it contains के के हुन्छ यसमा? सोलिड पार्टिकल्स हुन्छ, वाटर हुन्छ र एयर पनि हुन्छ है त। Next, in a soil in a singly reinforced beam the permissible stress concrete reaches earlier than in the steel भन्दा अगाडि नै कन्क्रिटमा रिच गर्यो पर्मिसिबल स्ट्रेस भने त्यसलाई के भनिन्छ त? ओभर रिइन्फोर्स्ड सेक्सन भनेर भनिन्छ है त। अनि by over reinforcing a beam moment of resistance चाहिँ कति बढाउन सकिन्छ भन्दाखेरि 25% भन्दा बढी बढाउन मिल्न सकिँदैन है। अनि यदि area of tensile steel reinforcement यदि डबल गर्यो भने मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ कतिसम्म बढ्न सक्छ भन्दा 22%सम्म चाहिँ बढ्न सक्छ है त। दुईवटा कुरा चाहिँ याद गर्नु झुकिनु भएन है। ओभर इन्फोर्स गऱ्यो भने चाहिँ 25%सम्म बढाउन सकिन्छ र area of tensile reinforcement double गऱ्यो भने 22%सम्म मोमेन्ट अफ रेजिस्टेन्स बढाउन सकिन्छ। The minimum number of longitudinal steel bars in RCC circular column must be कति त भन्दाखेरि 6। यो त सोधिरहने क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन है यो। तपाईँहरूले यहाँ डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ, अलिक पोज गरेर है, यो सबै इम्पोर्टेन्ट छ यहाँनिर भएको। नेक्स्ट हेरौँ, the RCC slab is design as one way if the ratio of long span to short span is one way कतिखेर हुन्छ? जब ग्रेटर देन कति हुन्छ त? 2 भयो भने वान वे स्ल्याब हुन्छ है त। तपाईँले यहाँ डिस्क्रिप्सनहरू हेर्न सक्नुहुन्छ। हामी स्ल्याबलाई कसरी एनालाइसिस गर्छौँ भन्दाखेरि चाहिँ एउटा 1 मिटर विड्थको बिम मानेर एनालाइसिस गर्छौँ है। त्यसपछि अब एरिया अफ रिइन्फोर्समेन्ट यदि प्लेन बार छ भने 0.15%, यदि डिफर्म बार छ भने 0.12%। त्यसपछिबाट ratio of span to depth हेर्न सक्नुहुन्छ। Simply supported and spanning one direction छ भने कति, continuous in spanning one direction कति छ, सबै कुराहरू तपाईँहरूले यहाँ टिप्न सक्नुहुन्छ है त। यो इम्पोर्टेन्ट छ है त, सोध्न सक्छ यहाँनिर। नेक्स्ट जाउँ, Maximum diameter of the reinforced bars and RC slabs कति हुनु पऱ्यो? Thickness of slab divided by कति हुनु पऱ्यो त? 8 है। अब यसलाई कसरी पनि सोध्न सक्छ भन्दाखेरि reinforced concrete slab is 75 mm thick भनेर भनिदिन सक्छ। अनि the maximum size of reinforcement bar that can be used is भनेर 6 mm dia, 8 mm dia के के दिन सक्छ है। त्यसको केसमा चाहिँ के हुन्छ? 8 mm dia हुन्छ है त। A wall constructed to resist the pressure of an earth filling, फिलिङको लागि चाहिँ के भयो त? यो रिटेनिङ वाल भयो। यदि नेचुरल सोइलको लागि छ भने चाहिँ त के हुन्छ? ब्रेस्ट वाल हुन्छ है त। यसको लागि चाहिँ के भयो? अर्थ फिलिङको लागि रिटेनिङ वाल भयो। अब रिटेनिङ वालबाट सोध्न सक्ने म्याक्सिमम् क्वेसनहरू चाहिँ मैले यहाँ डिस्क्रिप्सनमा राखेको छु। तपाईँ यति पढ्नुभयो भने रिटेनिङ वालबाट सोध्न सक्ने हाइवेबाट लगभग लगभग सबै क्वेसन यहाँनिर छ। जस्तै अब रिटेनिङ वाल भनेको के हो है, कतातिर हुन्छ, भ्याली साइडतिर हुन्छ कि उता हिल साइडतिर हुन्छ कि भन्ने कुराहरू, केले बनाउन सकिन्छ भन्ने कुराहरू, त्यसपछिबाट किन बनाइन्छ भन्ने कुराहरूदेखि लिएर यसको फ्रन्ट प्याटर कति हुन्छ, 1:3 को हुन्छ भन्ने, त्यसपछिबाट आउटसाइडमा कति दिइन्छ, 1 in 12 को ब्याटर दिइन्छ वालमा है। त्यस्तै गरेर विप होल्सको बारेमा सोध्न सक्छ। यसरी यो जुन अन्डरलाइन गरेको छ त्यो ठाउँ चाहिँ खाली छोडेर अप्सनमा दिन सक्छ, त्यो चाहिँ टिक लाउनुपर्छ है त। टपमा कति हुनुपर्छ? 60 सेन्टिमिटर हुनुपर्छ थिकनेस अफ वाल। बटममा यदि 6 मिटरभन्दा कम छ भने 0.4 टाइम्स the height, यदि 6 मिटरभन्दा बढी छ भने 0.4 times the height plus 30 centimeter, यस्तै कुरा हो है। प्यारापेट वालको बारेमा पनि यहाँ छ है। त्यसै गरी ब्रेस्ट वालको बारेमा छ, तपाईँले पज गरेर टिप्न सक्नुहुन्छ है। यति यति पढ्यो भने धेरै क्वेसनहरू यहाँबाट आउन सक्छ। Isolated footing in the foundation of a building means के हो त भन्दाखेरि एउटा कोलमको लागि एउटा इन्डिभिजुअल फुटिङ छ भन्न खोजेको है त। Which the following is a factor affecting strength of concrete? Strength of concrete वर्कम्यानसिपले पनि गर्छ, क्युरिङले पनि गर्छ र प्रपोर्सन अफ स्यान्ड, सिमेन्ट र एग्रिगेट पनि गर्छ। भनेपछि के भनेको? All of the above. Next हेरौँ, the type of bond in which every course contains both headers and stretchers. एउटै एभ्री कोर्समा चाहिँ हेडर्स पनि हुन्छ, स्ट्रेचर पनि हुन्छ भने के भयो त? यो फ्लेमिस बोन्ड भयो है त। इङ्ग्लिस बोन्डमा चाहिँ एउटामा के हुन्छ? हेडर हुन्छ, अर्कोमा स्ट्रेचर हुन्छ अल्टरनेट कोर्समा है। त्यसै गरी तपाईँलाई सोध्न सक्ने म्याक्सिमम् कुराहरू पनि यहाँनिर मैले ब्रिकको बारेमा दिएको छु। यसलाई पज गरेर तपाईँहरूले यो टिप्न सक्नुहुन्छ है त। र यदि थाहा छ कि छैन भन्ने कुरा पनि यसरी आफूलाई टेस्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल हेरिङ बोन्डको लागि बोन्डलाई ब्रिक पेभिङमा युज हुन्छ। त्यस्तै गरेर स्ट्रेचर बोन्ड के को लागि? हाफ ब्रिक वालको लागि हो। त्यस्तै कुराहरू सबै छ है त्यहाँ। Water supply scheme is usually design for a period of कति त भन्दाखेरि अब हामीले हेर्दाखेरि नेपालको सिस्टममा rural water supply system छ भने 15देखि 20 वर्ष र यसको रिलेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि पपुलेसन ग्रोथ लो छ भने चाहिँ बढी, हाई छ भने कम है। इन्भर्स रिलेसन चाहिँ बनाउँछौँ हामीले। जस्तै high design period is generally adopted in communities of remote areas where prospect of population growth is low. जहाँ चाहिँ पपुलेसन ग्रोथ एकदम लो छ भने हाई डिजाइन पिरियड लिने, जस्तै 20 लिइदिने है, यदि पपुलेसन ग्रोथ प्रोस्पेक्ट चाहिँ कम छ भने त्यस्तो हुनसक्छ। अझ अर्बनको कुरा गर्ने भने 30 इयर्ससम्म जान्छ है त। त्यसपछिबाट हामी हेर्न सक्छौँ यसमा चाहिँ अब के हुन्छ एन्सर 20 इयर्स हुन्छ। र तपाईँले यदि खुर्मीको बुक हेर्नुभयो भने खुर्मीको बुकमा चाहिँ के छ? 20देखि 30 इयर्स भनेर दिएको छ। खुर्मी चाहिँ के हो त? इन्डियन बुक हो नि त, इन्डियनको इन्डियन स्ट्यान्डर्ड होला 20देखि 30 इयर्स है। नेपालको चाहिँ माथिको है। र तपाईँले यो क्वेसन पनि भेट्न सक्नुहुन्छ कहिलेकाहीँ कुनै कुनै क्वेसनमा इक्जाममा सोधेको हुन्छ 20देखि 30 इयर्स खुर्मीको क्वेसन, खुर्मीको बुक अनुसार चाहिँ। नेपालको अनुसार के हुनु पऱ्यो? 15देखि 20 इयर्स रुरलको लागि र अर्बनको लागि चाहिँ 30 इयर्ससम्म है त। र ड्यामको चाहिँ कति हो त? 50 इयर्स हो है त। 15 नम्बरमा continuous flow of water can be expected from कहाँबाट भन्दाखेरि आर्टेसियन स्प्रिङ्सबाट है त। The best material for pipes to be laid under water is के हो त? Cement concrete. The objective of drinking water supply is के हो त भन्दाखेरि to provide safe drinking water to citizen, यो पनि हो। The source of water must be of good quality, यो पनि हो। Treatment purification of water to improve the its quality, यो पनि हो। भनेपछि अल अफ the above हुने भयो। A canal which takes its supply directly from headworks is known as के हो त भन्दाखेरि which takes supply directly from हेडवर्कबाट सिधै केले लिन्छ सुरुमा हेडवर्कबाट भन्दाखेरि मेन क्यानल लिन्छ। भनेपछि एन्सर के भयो त? मेन क्यानल है त। तपाईँले यहाँ अरू अरू पोइन्टहरू पनि हेर्न सक्नुहुन्छ, जस्तै यो फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा यो पर्छ है, एकदम सोध्छ यो question. Irrigation canals are generally align along ridge line. त्यसपछिबाट सोध्न सक्छ तपाईँलाई अर्को भनेको सोध्न सक्यो तपाईँलाई यो है, ब्रान्च क्यानलको कति फ्लो, त्यसपछि डिस्ट्रिब्युटरी कति, माइनरको कति भन्ने कुरा सोध्न सक्छ। During the passage of water from the main canal to the outlet at the head of the water course, water may be lost through. Water के केबाट लस हुनसक्छ? इभापोरेसनबाट हुनसक्छ, सिपेजबाट हुनसक्छ भनेपछि बोथ अफ the above, अनि यहाँ अल अफ the above भनेपछि आन्सर के हुने भयो? अल अफ the above है त। The measure adopted to reclaim the water logged area is, water logged एरियाजको लागि रिक्लेम गर्न के गर्नुपर्छ? अब यसमा चाहिँ के छ भन्दाखेरि म त क्वेसन देखाउँछु छुट्टा छुट्टै है। अब सफाउन्ड्रीमा हेर्नुभयो भने सफाउन्ड्री भनेको एउटा वेबसाइट छ, त्यसमा चाहिँ एकदम एमसिक्यूहरू धेरै छ, त्यहाँबाट पनि धेरै क्वेसनहरू सोध्छ, सफाउन्ड्रीबाटै डाइरेक्टली लिएको हुन्छ कति क्वेसनहरू है। Which of following is a remedial measure for water logging भनेर दिएको छ, अनि by lowering the FSL of the canals. त्यसपछि बी नम्बरमा quick disposal of rain water, C नम्बरमा installation of lift irrigation system, D नम्बरमा controlling seepage from the canals भनेर भनेको छ। यसमा चाहिँ आन्सर के दिएको छ त? Installation of lift irrigation system है त। त्यसपछि खुर्मी जुन चाहिँ 2023मा रिभाइज भएको हो, क्वेसन नम्बर 135 हेर्नुभयो भने यसमा चाहिँ the measure adopted to reclaim the water logged area is भनेर दिएको छ, जसमा चाहिँ अप्सन्सहरू installation of lift irrigation schemes, अनि त्यसै लाइनिङ अफ क्यानल्स र lowering the water supply level, sorry full supply level and all of this छ भने यसको आन्सर त के दिएको छ? Installation of lift irrigation schemes दिएको छ है त। टेक्स्ट बुकमा हेर्नुहुन्छ भने the measure adopted to reclaim water lake area are भनेर दिएको छ र यसमा चाहिँ installation of lift irrigation schemes, lining of canals, lowering of full supply level र डीमा अल अफ the above दिएको छ। र टेक्स्ट बुकमा चाहिँ के दिएको छ answer? All of the above दिएको छ। अब यो दुईवटा क्वेसनमा के फरक छ भन्दाखेरि यसमा फरक भएको भनेको यति हो, इज र आर है। इज र आरले नै यदि I don't know है, तर यो के किन कारणले हो, अल हुने हो कि ए मात्र हुने हो, I don't know है। तर के छ भन्दाखेरि इज भएको केसमा चाहिँ खुर्मीको बुकमा हेर्ने पनि ए छ र टेक्स्ट बुकमा आर भएको केसमा चाहिँ के छ त? आन्सर डी छ है। अब त्यही अनुसार आफूले माइन्ड बनाउनु होला के लगाउने भन्ने कुरा है त। Next, according to Manning's formula the velocity is inversely proportional to, velocity केसँग inversely proportional हुन्छ? केसँग भन्दा रफनेस कोएफिसिएन्टसँग है। भी भनेको के हो त? भी भनेको 1 बाई एन आरको पावर 2/3 है, एसको पावर 1/2 ए हो नि होइन। भनेपछि इन्भर्सली केसँग छ भनेपछि एनसँग छ। त्यसपछि dimension of Manning's rugosity coefficient के हो त? एलको पावर 1/3 र टी है त। यो चाहिँ के भयो त? म्यानिङ्स रुगोसिटी कोएफिसिएन्टको डाइमेन्सन भयो। त्यसपछि चेजिसको एल 1/2 टीको पावर -1 र relation between Chezy's and Manning भनेको सी is equal to आरको power 1/6 divide by N. अनि हाइड्रोलिक जम्पलाई हामी स्ट्यान्डिङ वेभ पनि भनिन्छ र यो हाइड्रोलिक जम्प चाहिँ के को इक्जाम्पल हो त? ऱ्यापिडली भेरिड फ्लोको इक्जाम्पल हो। यहाँबाट पनि सोध्न सक्छ है त। The permissible velocity in concrete line canal is कति त भन्दाखेरि 2 मिटर पर सेकेन्ड है त। यो भयो। अनि त्यसपछि हाइड्रोलिक रेडियस भनेको के हो? ए बाई पी अथवा हाइड्रोलिक मिन डेप्थ पनि भन्छ यसलाई, के पनि भन्छ? हाइड्रोलिक मिन डेप्थ भन्छ। र हाइड्रोलिक डेप्थ मात्र भनेर आयो भने चाहिँ त्यो के हो त? ए बाई टी है। टी भनेको टप विड्थ हो, ए भनेको एरिया फ्लो, यहाँ भनेको चाहिँ वेटेड पेरिमिटर पी भनेको छ है। अनि the pH value of soil which makes the soil unsuitable for irrigation is कति त? 11 है। त्यसपछि ट्यालस भनेको चाहिँ के हो चाहिँ लन्चिङ एप्रोनकै अर्को नाम हो। Which of the following is an advantage of irrigation? Increase in food production, prosperity of farmers, afforestation, D all of the above. के हुन्छ त? All of the above. As per NRS the minimum width of shoulder should be कति हुनु पर्यो? 0.75। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टेबलमा है त, टेबलमा र यहाँनिर है, आइदर साइडमा 0.75 हुनु पर्यो है। त्यसपछि which of the following is an element of cross section of road? Element of cross section of road के हो त भन्दाखेरि फुटपाथ पनि हो, क्यारेज वे पनि, ड्रेन पनि हो। सो हाम्रो के भयो त? All of the above. The design of horizontal and vertical alignment, super elevation, sight distance and grades is worst affected by width of the vehicle, speed of the vehicle, length of the vehicle, height of the vehicle. के हो त? Speed of the vehicle है। नेक्स्ट हेरौँ। Which the following is an important maintenance step in road repairs? Routine, periodic, emergency, all. मा चाहिँ तिन सबै इम्पोर्टेन्ट हुन्छ है त। Raising of outer edge of a road with respect to inner edge is known as के हो त? आउटर एजलाई इनर एजको रेस्पेक्टमा माथि उठाउनेलाई के भनिन्छ त? हामी त्यसलाई सुपर एलिभेसन भनेर भनिन्छ है त। Next, CBR California bearing ratio test is use for finding के को लागि भन्दाखेरि स्ट्रेन्थ अफ सबग्रेड है। यो पनि सोधिरहेको क्वेसन हो। Next, the rate of an item of work depends on के केमा डिपेन्ड गर्छ त भन्दाखेरि सबैमा डिपेन्ड गर्छ है त।
स्पेसिफिकेसन पनि गर्छ, डिस्ट्रिक्ट रेट पनि गर्छ, त्यसपछिबाट अरू इक्विपमेन्ट के एस्टिमेटेड मटेरियलहरूमा पनि भर पर्छ। The quality of DPC, the quantity है, यो क्वान्टिटी अफ डिपिसी, यो क्वेसन भने कि एकदम सोधेको क्वेसन हो। भनेपछि के भयो त हाम्रो आन्सर यसमा मिटर स्क्वायर। यो क्वेसन त जतिखेर पनि सोधेको सोधेको हुन्छ है, एकदम इम्पोर्टेन्ट क्वेसन हो। The contractor is responsible for procuring जुन चाहिँ मटेरियल ओनरले सप्लाई गर्दैन त्यो कसको लागि पनि भयो। त्यसपछि organizing and planning the work as per drawing, त्यसपछि executing the work as per specification laid down in contract, त्यसपछिबाट all of the above. के हुन्छ answer? All of the above. Question number 33, PERT is an abbreviation for, PERT के को एब्रिभिएसन हो त भन्दाखेरि program evaluation and review technique हो है त। As per the Local Government Operation Act 2074, any infrastructural development proposal must go through public auditing if it exceeds the amount mentioned below. अब यसको एन्सर चाहिँ मैले लोकल गभर्मेन्ट अपरेसन एक्टमा त भेटिनँ, तर एउटा साइटमा चाहिँ सिभिल एक्ट्स भन्नेमा सिआइभिएसिटिएसमा भन्नेमा यसमा चाहिँ के दिएको थियो भने यो जुन स्टेटमेन्ट छ नि यहाँनिर ठ्याक्क यही कुरा दिएको थियो है त। यसमा चाहिँ कति दिएको छ? 50,000 भनेर दिएको छ है त, 50,000। Next, current Civil Service Act of Nepal was enacted in कहिले भन्दा 2049 बिएसमा है त। सिभिल सर्भिस कहिले आयो इनेक्टेड? 2049 हो। अनि त्यसपछिबाट डेट अफ अथेन्टिकेसन र पब्लिकेसन 2052 4, number of chapter 10, section 76 र सरी फर्स्ट अमेन्डमेन्ट कहिले भयो, किन भयो, सेकेन्ड अमेन्डमेन्ट कहिले भयो, किन भयो, यस्तो कुराहरू याद गर्नु है त। Next, survey plotting can be done with an accuracy of कति? 0.25 mm है त। Next, in reciprocal leveling the error which is not completely eliminated is due to के त? रिफ्र्याक्सनको चाहिँ कम्प्लिटली एलिमिनेट हुँदैन। यो पनि एकदम सोधिरहने क्वेसन हो है त। बेसिक प्रिन्सिपल अफ सर्भिङ, अर्को यो पनि सोधिरहने क्वेसन हो, working from whole to part है त। प्लम लाइन is, अब यो क्वेसन हेर्ने हो भने यदि नर्मल र पर्पेन्डिकुलरको डिफ्रेन्स छ भन्दै त्यो दुइटाको डिफ्रेन्सलाई कन्सिडर गर्ने हो भने चाहिँ आन्सर के हुनुपर्ने त भन्दाखेरि line perpendicular to the horizontal line हुनुपर्ने हो। तर आन्सर तपाईँले यदि रेड्डी, यो क्वेसन चाहिँ रेड्डीको बुक हो है, रेड्डीको क्वेसन नम्बर 59मा हेर्नुभयो भने सर्वेको पार्टमा रेड्डीको क्वेसन नम्बर 59मा यही क्वेसन छ र यसको आन्सर चाहिँ के दिएको छ भने line perpendicular to the level line है त। अब अरू यसको बारेमा अब मैले डिस्कस गर्न चाहिनँ है त। स्यान्डस्टोन is, स्यान्डस्टोन भनेको के हो त? सेडिमेन्ट्री रक हो। The red color obtained by the bricks is due to the presence of, red color केले आउँछ त? आइरन अक्साइडले आउँछ। Initial setting of cement is cause due to, initial setting केले आउँछ भन्दा ट्राइक्याल्सियम एलुमिनेटले आउँछ। अनडिजायरेबल प्रपर्टिज पनि केले आउँछ? ट्राइक्याल्सियम एलुमिनेटले आउँछ। Initial setting C3A tricalcium aluminate, त्यसपछि initial strength C3S, ultimate strength चाहिँ C2S है त। अनि सबैभन्दा सुरुमा सेट भएर हार्डन हुने पनि ट्राइक्याल्सियम एलुमिनेट नै हो र क्विकेस्ट टु रियाक्ट पनि ट्राइक्याल्सियम एलुमिनेट हो। र यही ट्राइक्याल्सियम एलुमिनेटको फास्ट रियाक्टिङ प्रपर्टीलाई काउन्टर गर्नको लागि हामीले के थप्छौँ त? जिप्सम हाल्छौँ है त। Which the following is an ingredient of cement? यो मध्ये कुन चाहिँ इन्ग्रिडियन्ट अफ सिमेन्ट हो अरे भन्दाखेरि अल अफ the above है त। Next, internal force which is developed along the perpendicular direction of the centroidal axis is called के हो त? Along the perpendicular direction of the centroidal axis के हो त यो त भन्दाखेरि सियर फोर्स हो है त। जस्तै बिमको सेन्ट्रोइडल एक्सिस यो हो भने यसको पर्पेन्डिकुलर यसरी लाग्ने भनेको कि यसरी भित्रपट्टि यहाँनिर यसलाई काटेर हेर्ने हो भने यहाँनिर यसरी आउने इन्टरनल फोर्स के हो त हाम्रो सियर फोर्स हो है त। नेक्स्टमा जाउँ। इन फर स्ट्रट है, स्ट्रट लेखेको रहेछ, strut or column, short column, the mode of failure due to axial load generally is, सर्टको लागि त के हो त? क्रसिङ हो र लङको लागि के हो त? बक्लिङ हो है त। When bending moment is maximum shear force is, bending moment यदि म्याक्सिमम छ भने सियर फोर्स के हुन्छ? जिरो हुन्छ है त। P is equal to dm by dx है त। The Poisson's ratio is the ratio of, Poisson's ratio भनेको के हो त? Lateral elongation to linear elongation, lateral strain to linear strain भनेपछि एन्सर ए हुने भयो। र अरू कुरा याद गर्नु पऱ्यो भनेको चाहिँ तपाईँले यो स्टिल र कास्ट आइरनको र खुर्मे हो जस्तो लाग्छ मलाई, यसको आन्सर चाहिँ के छ त? उल्टो दिएको छ, स्टिलको कास्ट आइरनमा, कास्ट आइरनको स्टिलमा दिएको छ है अब्जेक्टिभमा। स्टिलको 0.25 to 0.3 यहाँ चाहिँ हुनुपर्ने खासमा के हो त? यो त यो यहाँको चाहिँ ठिक छ है, यहाँको चाहिँ फेरि नझुकिनु, यहाँको ठिक छ 0.25 देखि 0.33 स्टिल र कास्ट आइरन चाहिँ 0.23 देखि 0.27 हुन्छ। तर अब्जेक्टिभमा चाहिँ के दिएको छ? ठ्याक्क उल्टो आन्सर चाहिँ उल्टो दिएको छ है त।
यो चाहिँ ठिक छ यहाँनिर। Next, which is the following is not true in case of pipe flow? यो मध्ये पाइप फ्लोमा के ट्रु होइन भनेको छ भन्दाखेरि there is no free surface, pipe फ्लोमा free surface हुँदैन, ठिक छ। The flow is essentially due to pressure difference, ठिक छ। अनि त्यसपछि the hydraulic gradient and water supply profile in coincide with each other, यो त ओपन च्यानल फ्लोमा मात्र हुन्छ है, जुन चाहिँ एचजिएल र एचजिएल चाहिँ वाटर सर्फेस नै हुन्छ। The pressure distribution, यो भइहाल्यो, आन्सर सी भइहाल्यो है त। र यसमा कतिदेखि कतिसम्म हामीले के भन्ने भन्ने कुरा, ओपन च्यानल फ्लोमा 500 भन्दा कमलाई ल्यामिनार, 2000 भन्दा बढीलाई टर्बुलेन्ट र बिचको लागि के भन्छ ट्रान्जिसनल भन्छ। त्यसै गरी पाइप फ्लोमा 2000 भन्दा कमलाई ल्यामिनार, त्यसपछि 2000 2800 है, यहाँनिर बिट्विन 2800 है, यहाँ 280 चाहिँ यहाँ छुटेछ, त्यसलाई ट्रान्जिसन लेयर भन्छ, ट्रान्जिसन फ्लो भन्छ। त्यसपछिबाट रेनोल्ड नम्बर यदि 2800 भन्दा बढी गयो भने टर्बुलेन्ट फ्लो भयो है। 2800 भनेको हायर क्रिटिकल भेलोसिटी, 2000 भनेको लोवर क्रिटिकल भेलोसिटी र 2800 भनेको चाहिँ हायर क्रिटिकल भेलोसिटी। अनि Froude number is less than 1 भयो भने फ्लो चाहिँ के हुन्छ, sub critical streaming velocity, sorry streaming flow हुन्छ। भने फ्रुड नम्बर 1 भयो भने क्रिटिकल र Froude number greater than 1 भयो भने चाहिँ सुपर क्रिटिकल अर सुटिङ हुन्छ है त। यो कुरा भयो। सबसोनिकको कुरा 1 माच नम्बर चाहिँ लेस देन 1 भयो भने सबसोनिक, 1 भयो भने सोनिक, त्यसपछिबाट सुपरसोनिक भनेको 1 देखि 6 सम्म छ भने सुपरसोनिक, अनि 6 भन्दा बढी छ भने के हो त हाइपरसोनिक है त। अनि अर्को एकदम इम्पोर्टेन्ट क्वेसन, कोसीमा सोधिरहने क्वेसन भनेको 1 meter head is equivalent to कति त 0.1 kg per centimeter square. Next, the property of a fluid by virtue of which it offers resistance to the movement of one layer of fluid over an adjacent layer is termed as के हो त यो viscosity। यो पनि इम्पोर्टेन्ट क्वेसन हो है त। ओके, आजलाई यति नै। Thank you for watching.